नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। जिज्ञासाहरूको प्रतिक्रियाको साथमा आएँ। अब बजारमा आएका न्युजहरू सरसर्ती हेरौँ है त। हेमिस्टार ऊर्जा 1.08 करोड घाटामा, कस्तो छ समग्र वित्तीय अवस्था डिटेलमा हेर्नुहोला। यस कम्पनी घाटामा छ। लगातार सर्किट लेभलमा कारोबार भइरहेको त्रिशुली जलविद्युत 6.25 करोड घाटामा, रिटर्न अर्निङ पनि 35.81 करोड ऋणात्मक छ। यस कारण हामीले चाहिँ कहिलेकाहीँ भन्छौँ नि, यो फन्डामेन्टल फन्डामेन्टल भन्छौँ नि, मार्केटमा सधैँ फन्डामेन्टल चल्दैन। हेर्नुहोस् त, वित्तीय अवस्थाको हालत त्यो छ। यता फेरि अनलक डेट पनि 26को 3 महिना 1 तारिकमा आउँदैछ, 1 महिना मात्रै बाँकी छ। कम्पनीले भने लगातार सर्किट लेभलमा कारोबार भएर यो सरप्राइज दिएको छ है। यो यसरी बढेको देख्दा कतै गुड न्युज आउँदै हो कि भन्ने एउटा आकलन हुन्छ, तर केही पनि भेटिएन। उल्टै रिपोर्ट चाहिँ यस्तो नराम्रो आइदिएको छ है। त्यस कारणले भनिन्छ नि, संसारका आश्चर्यहरूमध्ये एउटा आश्चर्य सेयर बजार पनि हो कि, जहाँ कतिपय कुराहरूको कुनै लजिक नै हुँदैन कि है। जस्तो इभन तपाईँ यो कुरा छोडौँ, यसलाई हेरौँ त, कति वर्षदेखि एजिएम गर्न सकेको छैन, कति वर्षदेखि केही पनि दिएको छैन, तर पनि मूल्य 4815मा छ बिबिसी, होइन त सरप्राइज। लगातार लाभांश दिएका कम्पनीहरू पनि सस्तो मूल्यमा आएर बसेका छन्। फन्डामेन्टल कुरा गर्ने हो भने त कमर्सियल ब्याङ्कहरू धेरै माथि हुनुपर्ने थियो, कतिपय सबै नभए पनि होइन, कतिपय हाइड्रो धेरै माथि हुनुपर्ने थियो, त्यो भएको छैन नि त होइन। त्यस कारणले पनि यसले हामीलाई एउटा अनौठो पाठ सिकाउँछ। मार्केट भनेको एउटा सरप्राइज पनि हो। ताप्लेजुङमा भूकम्पको धक्का महसुस गरिएको छ। कृत्रिम अभाव ग्यासमा देखाउन थालेका छन्। त्यसै गरी अर्को नेप्सेको पुनर्संरचनाको सन्दर्भमा विज्ञहरूको सुझाव के छ भन्ने सन्दर्भमा थोरै यो जोडौँ, किन हाम्रो चासोको विषय हो। पुँजी वृद्धि गर्नुपर्ने भन्ने सुझाव छ। नेप्सेको क्षमता वृद्धि गर्न र आधुनिक सेवा सुविधाहरू विस्तार गर्न चुक्ता पुँजी वृद्धि गरी 3 अर्ब रुपियाँ पुर्याउनु पर्नेछ भनेको छ। स्वामित्व परिवर्तन र रणनीतिक साझेदारी, नेप्सेमा प्राविधिक र व्यवस्थापकीय दक्षता ल्याउन 15 देखि 25% स्वामित्व रहने गरी अन्तर्राष्ट्रिय ख्यातिप्राप्त स्टक एक्सचेन्जसँग रणनीतिक साझेदारी गर्नुपर्ने भनेको छ। सरकारी लगानीको विनिवेश, सरकारी स्वामित्व भएका संस्थानका कमी कमजोरी हटाउन र व्यावसायिकता बढाउन नेप्सेमा रहेको सरकारी लगानीलाई क्रमशः विनिवेश गर्दै जानुपर्ने भनेको छ। सञ्चालक समितिको पुनर्संरचना, सञ्चालक समितिमा सरकारी कर्मचारीको बाहुल्यता हटाई स्वतन्त्र र विज्ञ सल्लाहकारहरूको बाहुल्यता हुने गरी संरचना परिवर्तन गर्नुपर्ने भनेको छ। आधुनिक प्रविधिको प्रयोग, नेप्सेको हालको प्रणालीलाई स्तरोन्नति गरी अन्तर्राष्ट्रिय स्तरको आधुनिक कारोबार प्रणाली, इन्ट्राडे ट्रेडिङ, अक्सन मार्केट जस्ता सुविधा र स्वचालित निगरानी प्रणाली लागू गर्नुपर्ने। लगानी उपकरणमा विविधीकरण, लगानीकर्तालाई जोखिम व्यवस्थापनको अवसर दिन ETF जस्ता नयाँ उपकरण र एसएमई तथा स्टपलस प्लेटफर्म सञ्चालनमा ल्याउनु पर्ने। पूर्वाधार र जोखिम व्यवस्थापन, दोस्रो बजारको जोखिम न्यूनीकरणका लागि सेन्ट्रल काउन्टर पार्टी CCP को व्यवस्था गर्नुपर्ने। नेप्सेको सहायक कम्पनी CDS and clearing लिमिटेडको पनि पुँजी वृद्धि तथा स्वामित्व संरचना सुधार गर्नुपर्ने। संस्थागत सुशासन भनेको छ। नेप्सेलाई IOSC को सिद्धान्त अनुरूप बनाउँदै संस्थागत सुशासन सुदृढ गर्न आन्तरिक नियन्त्रण प्रणाली र जोखिम व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्ने। दक्ष जनशक्ति व्यवस्थापन, सङ्गठनको नयाँ संरचना अनुसार डाटा साइन्स र डाटा एनालिस्ट जस्ता विशिष्टीकृत जनशक्ति भर्ना गर्न र कर्मचारीहरूको वृत्ति विकासमा ध्यान दिन ओ एन्ड सर्वेक्षण गर्नुपर्ने। अन्तर्राष्ट्रिय सहकार्य, नेप्सेलाई विश्वका अन्य स्टक एक्सचेन्जहरूसँग प्रतिस्पर्धी बनाउन वर्ल्ड फेडरेसन अफ एक्सचेन्जको पूर्ण सदस्यता लिनुपर्ने र अन्य वैदेशिक एक्सचेन्जहरूको सूचना आदान प्रदानमा जोड दिनुपर्ने भनेर यी चाहिँ सुझावहरू छ। यी सुझावहरू लागू भएको दिन नेप्सेमा हामीले अलग किसिमको मुभ देख्नेछौँ है। आशा गरौँ यी सुझावहरू चाहिँ छिटोभन्दा छिटो लागू गर्न सम्बन्धित निकाय सफल चाहिँ होस्। जिज्ञासाहरू जोड्ने एचएलआईको बारेमा भन्नुहुन्छ, एकदम सस्तो भएको छ एचएलआई। इन्भेस्टरहरूले यो लेभलमा इन्भेस्ट गर्न खासै डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब योभन्दा तल झर्दै झर्दैन, झर्ने ठाउँै छैन भनेर ठोकुवा त गर्न सकिँदैन, तर नर्मल्ली धेरै सस्तो भएर अहिले चाहिँ बसेको छ। यो लेभलमा जे होस् हामीले लगानी गर्न सक्छौँ। निकै राम्रो स्ट्रङ सपोर्टमा पनि छ। 360मा इन्भेस्ट गर्दा खासै रिस्क नहोला है। कम्पनी अलिकति सप्लाईको आधारमा चाहिँ बेसी सप्लाई भएको कम्पनी हो लाइफ इन्सुरेन्स सेक्टरबाट, तर हरेक वर्ष धेर थोर लाभांश चाहिँ दिने भन्तेको पर्छ। यो वर्ष चाहिँ दिएन क्यारे। GLH घलेम्दी होइन, घलेम्दी चाहिँ अरूको तुलनामा कम बढेको कम्पनीको रूपमा बुझेको छु। सस्तो कम्पनी मध्ये सो सस्तो कम्पनीमा मुभ जारी रह्यो भने यो यसको बढ्ने पालो आउँदैछ। यद्यपि केही त बढ्यो, 40बाट मैले 40तिर बाई गर्न मिल्छ भनेको थिएँ र पहिलो टार्गेट पनि एचिभ गर्यो 80को लेभलमा। र यसलाई एक दुई दिनमा यसले यो ब्रेक गर्यो भने हामी 300देखि 350को टार्गेट यसमा राख्न मिल्छ, होल्ड गर्न सक्नुहुन्छ। र क्लोजिङ बेसमा यदि यो कम्पनीले लगभग 270 भन्दा तल बस्न थाल्यो भने चाहिँ तपाईँ प्रफिट बुक गर्नुहोला। एचआरएलको बाइङ पोइन्ट भन्नुहुन्छ। एचआरएल एक हिसाबले भन्ने हो भने अहिले बाई जोनतिर छ है, लगातार दुईवटा त नेगेटिभ क्यान्डल बनाएको छ, ट्रेन्ड लाइन सपोर्टमा आयो, त्यसपछि सपोर्ट 834 र त्यसपछि अर्को सपोर्ट 823मा छ। जस यो लेभलहरू भनेको किन्न मिल्ने लेभलहरूतिर देख्छु म चाहिँ एचआरएललाई। युएसएचइसी भन्नुहुन्छ, युएसएचइसी यो पनि सप्लाई ठिकै भएको, फन्डामेन्टल राम्रै रहेकोमा कम बढेको स्टकको रूपमा म बुझ्छु है। 474 बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकडाउन भएको छ, डिस्ट्रिब्युसन देखिएको छ। फर्स्ट टार्गेटबाटै यो करेक्सनमा आयो 450बाट तपाईँले यसले 500 जतिको टार्गेट दियो, फेरि पनि तपाईँलाई 450को जति जति नजिक आउँछ अब बाईको लागि हेर्ने, अर्थात् समग्रमा अब बाईको लागि हेर्नुपर्ने बेलामा यो कम्पनी आएको छ भन्ने लाग्छ है। एमसिएचएल 572को बाई स्टपलस गर्न जानिएन, अब के गर्ने भन्नुहुन्छ। अब यसको 1:1 राइट चाहिँ अलिक ढिलै आउला होइन, तत्काल त नआउला नि त, समय लाग्छ। अनि अनलक डेट भन्दा अगाडि एकचोटि बरु तपाईँले यसलाई व्यवस्थापन गरेर तिर लाग्ने कि भन्ने सोच्नुपर्छ। समय समग्र एकचोटि मैले 60 माथि जाँदाखेरि प्रफिट बुकको लागि हेर्न सकिन्छ भनेको थिएँ, त्यो मौका दिएको थियो, फेरि पनि त्यता जान्छ भने बुक गर्ने अनि अनलक पछि बल्ल राइटको लागि चाहिँ टार्गेट गरेर लिन सक्छौँ, अहिले चाहिँ जानु हुँदैन भन्ने हो मेरो कुरा। एमडिबी ब्रेकडाउन भएको छ है, एकचोटि प्रफिट बुक पक्कै गर्नुभयो होला, अब फेरि पनि अहिले तत्काल पर्खिनुपर्छ भन्ने खालको सिचुएसन देखिएको छ। यसमा हामीले 600कै नजिक नआउँदासम्म रिएटको लागि हतार नगरौँ, कि भने चाहिँ तपाईँले 644को ब्रेकआउट पछि मात्रै जानु होला है। साइन आज इन्ट्राडेमा 395को स्टपलस हिट गराएर ह्यामर क्यान्डल बनेको छ, त्यो पनि प्यानिक सेल आइरहेको बेला हजुरलाई के लाग्छ भन्नुहुन्छ। साइनको चाहिँ जोस विकास ब्याङ्कमा होइन हजुरको सस्तो मध्येको लाग्छ होइन, मलाई चाहिँ अब यो 390को लेभलतिर आइरहँदा साइनलाई लिन मिल्छ भन्छु है मैले। Company fundamental not very bad है, राम्रो छ, इपिएस राम्रै छ, डिस्ट्रिब्युटेड प्रफिट 6.37 छ, नेटवर्थ 146 भनेपछि एनपिएल 5 भन्दा तल, जो राम्रै लाग्छ मलाई यो कम्पनी फन्डामेन्टल बेटर मध्येको। 90को लेभलतिर आइरहँदा हेर्नुहोस् टार्गेट हजुरले 429-30को राख्न सक्नुहुन्छ पहिलो होइन। अहिले चाहिँ बाईको लागि लेभलतिर आउँदै गरेको देखिन्छ। सिन्धु धेरै माथि छ, अब यसलाई बाई नगरौँ होला अहिले है। प्रफिट बुक हिट भएको, टार्गेट हिट गरेर झरिरहेको छ भने अहिले पनि बेचेर अलिक तल कुर्दा राम्रो हुन्छ। एनएचपिसी र एसआइएफसी, एनएचपिसीको कुरा गर्दाखेरि टार्गेट हिट गरेको छ है, 238को लेभलतिर सचेत हुनु र आरएसआई ओभरबट जोनतिर पुगिरहेको छ, 238-37को लेभलतिर प्रफिट बुक गर्नुहोला। एनएचपिसी पछि हजुरको एसआइएफसी र एसवाई प्यानल, एसआइएफसी प्रफिट नै बुक गर्ने हो नि, मैले पहिलेदेखि भनिरहेको छु बुक गर्नुहोस् बुक गर्नुहोस् यसमा भनेर। झरिरहेको छ, 587 आयो, बोलिङ्गरको मिडल ब्यान्ड पनि तोड्छ भने अझ तल झर्न सक्छ है। एसवाई प्यानल भन्नुभएको छ, एसवाई प्यानल पनि पर्खिनु पर्ला, किन भन्दाखेरि लोवर हाई बनाएको छ र झरिरहेको छ, भोल्युम पनि बढ्दो छ झर्ने क्रममा। 1800 पहिलो सपोर्ट हो, त्यहाँनिर आइसकेपछि रियाक्सन र बल्ल इन्ट्री गर्ने होइन भने अहिले पर्खिनु नै राम्रो हुन्छ भन्ने लाग्छ है। एमपिएफएल पनि एक हिसाबले डाउन भयो, एउटा मात्रै आशा गर्ने ठाउँ रहेको छ यस के अरे एमपिएफएलमा, त्यो के भन्दा हिजो गिरावटमा भोल्युम छैन, अब आज पनि 630 भन्दा तलै बस्छ र भोल्युम पनि बढ्दै जान्छ भने चाहिँ एकचोटि प्रफिट बुक गर्नुपर्छ, होइन भने यसले रिभर्स दिएर एकचोटि हामीलाई 693तिर बेच्ने मौका दिन्छ कि भन्ने लाग्छ। जो डरा ओ मरा हिम्मत गरेर किनौँ, राम्रो अङ्कले बढ्दैछ एक दुई दिनमै भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। इएसपिएल भने बाई जोनतिर छ, किन्दाखेरि पनि कम्पनी चुज गरेर चाहिँ किन्यौँ भने रिस्क कम नै छ कतिपय कम्पनीमा त अहिले पनि। जस्तो मानौ EHPL किन्नुहुन्छ पार्सियली भने के खासै रिस्कै छैन, किनभने धेरै झर्ने भनेको 386 89को लेभलतिर हो, अहिले 424को लेभलमा छ। यो लेभलतिर जति नजिक आउँछ बाईको लागि हेर्नु होला, किन भन्दा यो फन्डामेन्टल खासै राम्रो चाहिँ छैन, तर जम्मा 62 लाख किता सप्लाई भएको कम्पनी हो। सुनर र लेटर मुभ चाहिँ आउँछ, किनभने मैले तपाईँलाई पहिला पनि भनेको थिएँ बिएनएससी जम्मा 40 लाख किता छ, किनौँ किनौँ भनेर होइन, किन्न मैले यो लेभलमा निकै तपाईँहरूलाई रिकमेन्ड गरेँ हो। खतरा मुभ दियो 200 अङ्क, मैले लगभग 400को नजिक किन्नेहरूलाई त 200 अङ्कै दियो होइन, 450देखि किन्नेमा पनि 550 सजिलै बेच्न पाउनुभयो। यस्तो मिठो मौका दियो नि। यद्यपि फन्डामेन्टल खासै राम्रो यो पनि होइन कि, 79को नेटवर्थ मात्रै थियो, इपिएस 7, त्यो EHPL भन्दा पनि त्यस्तै त्यस्तै छ यो पनि है। स्ट्राटेजी तरिकाले मिड टर्म ट्रेडको लागि हेर्न मिल्छ भन्छु म। EHPL भयो, अनि अर्को यो पनि छ है, HHL भन्ने कम्पनी पनि हेर्नुहोस् न। इपिएसहरू यो ठिकै छ, 81को नेटवर्थ, 1:1को राइट प्रपोजल छ, 1.09 करोड किता टोटल सप्लाई छ है। एसआरएलाई भइसक्यो, एसआरएलाई भएको छैन, सानीमा रिलायन्स होइन, एसआरएलआई। इन्भेस्टरहरूको लागि यो पनि सस्तो मूल्यमा आइपुगेको छ, लगभग 380को लेभल अथवा सोभन्दा तल झऱ्यो भने चाहिँ 369को लेभलतिर बाई गर्न मिल्छ है। फन्डामेन्टल राम्रै छ यो। बिएचपिएल 600को बाई भन्नुहुन्छ। बिएचपिएलको कुरा गर्नुहुन्छ भने तपाईँको यो पनि फन्डामेन्टल खासै होइन, 25 लाख किता मात्रै सप्लाई भएको यो कम्पनीलाई एउटा टार्गेट हिट गरेर करेक्सनमा छ। हजुरले लगभग 500को नजिकतिर आइरह्यो भने चाहिँ पाउनुभयो भने चाहिँ त्यति बेला जोखिम लिन सक्नुहुन्छ है, ट्रेडको लागि मात्रै। ऊर्जा फर्स्ट टार्गेट भन्नुहुन्छ, ऊर्जा फर्स्ट टार्गेट एचिभ भएको छ है 275, अझ यो लेभल हो 260 हो, त्यसपछि 275 हो। आरएसआई ओभरबट जोनमा छ, यहाँबाट केही करेक्सन हुन चाहिँ सक्ने सम्भावना छ। यहाँनिर 50% सेल गरेर ब्रेकआउट हुन्छ भने बस्ने, क्लोज बेसमा चाहिँ यदि 260 भन्दा तल बस्यो भने चाहिँ तपाईँ निस्किनुपर्छ है। पिएससिएल भन्नुहुन्छ, पिएससिएलको कुरा गर्नुहुन्छ भने बाईको लागि लेभलमै छ होइन, लगभग तपाईँ 270 अनि गएर 248 यो लेभलहरूमा किता जोड्ने हो। यसको टार्गेट चाहिँ 400 जतिको राख्न सक्छौँ, समय लाग्न सक्छ है, धेरै सर्ट टर्मको लागि चाहिँ पर्खिनु राम्रो हुन्छ। आइजिआई र टिटिएल के के को कुरा छ। आइजिआईको कुरा गर्नुहुन्छ भने 430 भनेपछि तपाईँले यसलाई 412को लेभलतिर आउँदाखेरि किन्ने हो, अनि गएर 450को लेभलतिर जाँदाखेरि बेच्ने हो, बिचमा non trading zone. TTL trade tower breakdown नै भएको छ, हिजो ट्रेन लाइन पनि भत्किएको छ, एउटा अर्को सपोर्टमा आइपुग्यो 900को लेभल। यसलाई रेस्पेक्ट गर्यो भने गर्यो, आज फर्कियो भने फर्कियो, फर्केन यदि भने चाहिँ यो कम्पनीले फेरि पनि तपाईँलाई लगभग 789 भनेपछि लगभग 800को लाइनतिर दिन सक्छ किन्ने मौका है। अहिले पर्खिनु। अहिले सस्तो हाइड्रोमा जानु भनेको टोही लाग्न जानु मात्रै हो भन्नुहुन्छ। यस्तो हुन्छ नि त मित्र, जस्तो तपाईँसँग हुनसक्छ नबढेको बढ्दै गरेको, अनि गएर तपाईँ त्यसैमा थप्न सक्नुहुन्छ, घट्न थाल्यो भने आफूसँग भएको बेच्न सक्नुहुन्छ। स्ट्राटेजी आफै बनाउने हो कि। प्रायः जसो चाहिँ सस्तो हाइड्रोहरू बढी चाहिँ सकेका छन्, कुनै कुनै बाँकी देखिरहेको छु मैले। जिएलएच भन्नुहुन्छ, यो जिएलएचै बाँकी छ लगभग होइन। एचइआई बाई टार्गेट भन्नुहुन्छ। इन्भेस्टरहरूको लागि हो एचइआई है, ट्रेडभन्दा पनि इन्भेस्टरहरूले चाहिँ लगभग 500 497को लेभल एउटा, अर्को चाहिँ 475को लेभलभन्दा तल नजाला, यी लेभलहरूमा चाहिँ हामीले इन्भेस्टको लागि मिड टर्मको लागि हेर्न सक्छौँ। टिपिसीको फुल एनालाइसिस भन्नुहुन्छ, ट्रेडको लागि हो टिपिसी, इन्भेस्टको लागि बन्दैन। बुलिस नै छ छन चाहिँ 80 लाख किता टोटल हो, टार्गेट 413 432 यी लेभलहरूमा प्रफिट बुक गर्न नबिर्सिनु होला, किनभने तलबाट निकै बढिसकेको अवस्था छ। अर्को यस्तै अलिक सस्तोमा सप्लाई कम भएको सिएचएल पनि हो, फन्डामेन्टल झुरेस नै हो यो, 77 लाख किता मात्रै छ, 287 हजुरको चाहिँ 250बाट बढ्न सुरु गरेको हो। अहिलेको लेभलमा स्टपलसको कुरा गर्नुहुन्छ भने 285 बिलो लाग्यो भने स्टपलस हुन्छ र टार्गेट 1 चाहिँ हजुरको यसमा 310को हुन्छ भने टार्गेट 2 चाहिँ हजुरले लगभग 340को राख्न मिल्छ। ट्रेडको लागि यो पनि ठिकै देखिन्छ।
है। तर अहिले चाहिँ 2 दिनदेखि प्रफिट बुक नै देखियो, पर्खिनु पर्यो किन्नुभन्दा पनि। EHPL को कुरा मैले गरेँ। केकेएससीको बारेमा भन्नुहुन्छ, खानेखोलाको चाहिँ प्रफिट बुक गर्नु पर्ला आज है, 320तिर टच गर्ला। चुपचाप प्रफिट बुक गर्नु राम्रो हो, धेरै सोच्नु पर्दैन। मलाई चाहिँ छिट्टै बढ्छ जस्तो लाग्छ, प्यानिक सेल बढी जस्तो लागेन, 2650 मुनि जाँदैन होला, किनभने लास्ट स्विङ आउने बेला यही लेभलबाट भोल्युमसहित बढेको थियो। सो पेन्डिङ बाइङ अर्डरको लागि आएर माथि जान्छ होला भन्नुहुन्छ, मेबी है, let's see हेरौँ। ऊर्जा के गर्ने होला, ऊर्जाको कुरा भयो है। स्वरोजगार लिन मिल्छ भन्नुहुन्छ एसएलबिबिएल। स्वरोजगार लघुवित्तको कुरा गर्नुहुन्छ भने अहिले पर्खिनु राम्रो हुन्छ है। सेलिङ देखिएको छ, फन्डामेन्टल त राम्रै हो, यसको एनपिएल अलिकति बेसी, अरू सबै कुराहरू बेटर नै छ। यदि यो कम्पनीले 813लाई ब्रेक गरेर तल झर्न थाल्यो भने अलिक राम्रै करेक्सन पनि दिन सक्छ। लास्टमा यसले दिएको थियो 865को टार्गेट, यो लेभल हेर्नुहोस् 812तिरबाट पनि तल लाग्यो भने चाहिँ झर्ने ठाउँ ठुलो छ, त्यस कारण हतार नगरौँ। किन्नको लागि चाहिँ लगभग 834-35 भन्दा माथि विथ भोल्युमको बढोत्तरी कुर्नु राम्रो हुन्छ है। एमएलबिबिएल एभरेज गर्दा हुन्छ भन्नुहुन्छ, यो चाहिँ बढ्ने तर प्रफिट बुक गर्ने मौका नदिने कम्पनी भन्छु म त है। एकदम तपाईँ कहाँनिर गर्ने 1285को लाइनतिर आइरहँदा एभरेजको लागि हेर्नु होला। फेरि पनि टार्गेट हाम्रो 1576 छँदैछ। तर्साएर कित्ता खोज्दै गरेको अवस्था अब बैङ्क पनि चम्किन सक्छ जस्तो छ भन्नुहुन्छ। Let's see हेरौँ। सिएचएलको हेरिदिनुहोस्, मैले भर्खरै भने आफैले। जिएलएच बेचेँ सर, आज जोशी किनेको हेरिदिनुहोस् न भन्नुहुन्छ। जोशी पनि अपरेट हुने मध्येको कम्पनी हो होइन। के छ त यसको जोशीको जोस 310मा रहेछ। अब एक दुई दिनमा हजुरले 320 भन्दा माथि क्लोज दियो भने हजुरले पाउनुहुन्छ सिधा 388को टार्गेट होइन, होइन भने 295सम्मको करेक्सन। एनआइसी एसिया भन्नुहुन्छ। एनआइसी एसियाको कुरा गर्नुहुन्छ भने डाउनमै छ है। अब हजुरले किन्ने भनेको कि भने चाहिँ 309मा आइसकेपछि हो, कि भने चाहिँ 330 भन्दा माथिको ब्रेकआउट पछि हो है। मेलको हेरिदिनुहोस् भन्नुहुन्छ। एमइएल मेलको कुरा गर्नुहुन्छ भने चाहिँ हजुरले टार्गेट हिट गरेको छ 12 305 326, फेरि पनि यही लेभलमा पुग्छ भने एकचोटि प्रफिट बुक गर्नु होला। जेबिबिएलको बारेमा भन्नुहुन्छ, जेबिबिएल घटिरहेको छ, पर्खिनु होला। S1 325, S2 310 है बाइकको लागि 310सम्म आउने सम्भावना प्रबल। होइन सर, एकेजिसिएल र जिएचएल भन्दा राम्रो जिएलएच होइन र किन माथि गएन? अघि नै मैले हजुरलाई स्टार्टिङमै भनेको कुरा म्याचिङ खायो नि होइन। शेयर बजारमा तर्कले मात्रै सधैँ काम गर्दैन भनेर भने नि त मैले। सरप्राइज हुन्छ क्या, मार्केट भनेको चाहिँ संसारका आश्चर्यमध्येको एक हो, जहाँ चाहिँ कुनै लजिकले मात्रै काम गर्दैन। निसन्देह रूपमा एकेजिसिएल र जिएचएल भन्दा जिएलएच धेरै राम्रो छ, तर बढेन, किन भन्दा यिनीहरूमा प्लेयर लाग्यो, यसमा लागेन, सिम्पल लजिक छ त्यसमा चाहिँ सर है। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ। एमएल बिबिएलको कुरा भयो। बिबिएलको बोनस सेयर खातामा कहिले आउँछ भन्नुहुन्छ। अब त्यो त ठ्याक्कै थाहा भएन, आउनुपर्ने चाहिँ हो। अब बिएनएससीको राइट सेयर खाँदा कसो होला? अब चाहिँ ठिक नहोला सर है, तर राइटको बुक क्लोजभन्दा अगाडि कति झर्छ हेर्नु होला है। अब जस्तो अलि राम्रै झरेर हजुरले चाहिँ यो लाइनतिरै पाउनुभयो भने 516 भनेपछि यो लेभल 470को लाइनतिर पाइयो भने त खान पनि भयो नि त होइन। नमस्कार, पिएससिएल आइएचएल लिँदा कस्तो होला भन्नुहुन्छ। पिएससिएल हुन्छ लिन, इङ्गुवा खोला भन्नुहुन्छ। आइएचएलको चाहिँ अनलक डेट पनि हेर्नुपर्छ है। अनलक डेट आइएचएलको कुरा गर्नुहुन्छ भने अनलक डेट पहिला ख्याल गरौँ। 26को 5 महिना 10 तारिक, हामी 2 3 4 3 महिना बाँकी छ। स्टप लस 520को राखेर इन्ट्राडे लोमा लगभग यो 525तिर लिन मिल्छ। 12 लाख कित्ता मात्रै भएकोले स्विङ आउन सक्ने सम्भावना छ। योभन्दा अगाडि पनि धेरैचोटि भोलाटाइल नै देखिएको छ, मिल्यो। फन्डामेन्टल हिसाबले राम्रो होइन कि सर्ट टर्म ट्रेडको लागि मात्रै। ऊर्जा लिँदा हुन्छ भन्नुहुन्छ। ऊर्जा अब त अलि रिस्क पनि बढेको छ होइन, 3 दिन खातामा आउन लाग्छ, त्यतिन्जेल करेक्सन हुन्छ कि भन्ने डर चाहिँ बढी छ ऊर्जामा अब है। मैले चाहिँ त्यो भन्छु, अरू ठिक होला कि योभन्दा।
जिएलएच ठिक होला सर, बरु नबढेकोमा रिस्क कम होला। आरएफपिएल केपिसिएल भन्नुहुन्छ। आरएफपिएल त बरु एकचोटि प्रफिट बुक गरौँ भन्ने कुरा थियो, अझै पनि रिभर्स कन्फर्म छैन, पर्खिनु राम्रो हुन्छ है। केपिसिएल बरु ठिक छ है मित्र, केपिसिएल करेक्सन दिएर बसेको छ, फन्डामेन्टल पनि राम्रै छ। अनि तपाईँले यसलाई हेर्ने भनेको 530को लेभलमा पाइ नै हाल्नुभयो र 512 अनि गएर 496का लेभलहरूमा तपाईँले हेर्नु होला। ट्रेन्ड लाइन ब्रेकडाउन भएको छ, आजै नआत्तिनुहोस्। 513 र 479को लेभलमा तपाईँले एभरेज डाउन गर्नुभयो हुन्छ, यसलाई इन्भेस्ट गर्न मिल्छ, फन्डामेन्टल राम्रै कम्पनी हो है। नाइस भिडियो भन्नुहोस्, thank you so much. एनएचपिसीको कुरा भयो, एचडिएचपिसीको कुरा, अनि गएर एमएचएलको कुरा गर्नुहुन्छ भने सप्लाई कम भएको कम्पनी हो, 15 15 इपिएस 111को नेटवर्थ, त्यो वर्ष लाभांश दिएन, 64,68,000 किता मात्रै सप्लाई छ, 1:1को राइटको प्रसङ्ग पनि छ। 498 500को नजिक अनि सेकेन्ड सपोर्ट 470को लेभल, यी दुईवटा सपोर्टहरूमा अकुमुलेसन गर्न मिल्ने मध्येको कम्पनी हो भन्दा अतिशयोक्ति नहोला है। एचडिएचपिसी हिमाल दोलखा एचडिएचपिसीको कुरा गर्नुहुन्छ भने टार्गेट हिट गरेछ, एकचोटि प्रफिट बुक गर्नुपर्छ अनि 223को नजिक प्रफिट बुक गर्ने, ब्रेकआउट भए फेरि जाने होइन भने सकियो। प्योरलाई स्टप लस गर्ने बेला आएको हो र धेरै लेट गर्नुभयो नि प्योरलाई स्टप लस गर्नलाई। यो रिजेक्सन भएको त धेरै दिन भइसक्यो होइन, यत्रो धेरै रिजेक्सन हुँदा बल्ल तपाईँ स्टप लसको कुरा गर्नुहुन्छ है। बलिङ्गरको लोवर ब्यान्डभन्दा तल झरिसकेपछि डिस्ट्रिब्युसन देखिसकेपछि त उ गर्ने हो। आरएसआई 44को लेभलमा झरिसकेको छ अनि ढिला चाहिँ भयो, अझै पनि स्टप लस गर्दा हुन्छ, अझै झर्ने सम्भावना बढी नै छ यसमा। एचआरएल बरु बाई गर्न मिल्छ है। योमाआरएचको एनालाइसिस भन्नुहुन्छ, योमाआरएच हजुरले अकुमुलेसन गर्न मिल्छ अहिलेको लेभलमा, नबढेको, फन्डामेन्टल राम्रो, 46,08,000 किता मात्रै भएको कम्पनी, फन्डामेन्टल राम्रो छ है। 23को इपिएस, 23को नेटवर्थ, सरी 111को नेटवर्थ, 23 नै डिस्ट्रिब्युटेड प्रफिट, S1 550, S2 530 हो। यी लेभलहरूमा हजुरले मजाले अकुमुलेसन गर्न मिल्छ। एमकेएससी अलि माथि छ सर, यसको अब बेस्ट पोर्ट कतिमा भन्नु। एमकेएससी किन जाने, एमकेएससी त हजुरको भर्खरै अनलक खुल्यो होइन, पर्खिनुहोस् न 2-4 दिन, साइडवेज बस्छ के गर्छ कति झर्छ होइन। यस 300सम्म त झर्ने सम्भावना ठाउँ जति पनि छ, अनलक भइसक्यो है मित्र। यसको 26को 2/8 भनेपछि हामी 2 दिन भयो अनलक भएको होइन। 23 लाख 66 लाख प्लस 10 लाख गर्नु छ, त्यति भयो यसको टोटल सप्लाई। त्यस कारण एभरेज गर्नको लागि पनि 300को लेभलतिर कस्तो रियाक्सन दिन्छ अनि मात्रै जानु होला है, हतार नगरौँ होला। सिपिसीको कुरा भयो, एलइसीको कुरा गर्नुभएको छ। एलइसीको कुरा गर्नुहुन्छ भने ल ब्रेकआउट भएको छ, 260सम्म पनि जान सक्छ। नयाँ इन्ट्रीको लागि त म रिकमेन्ड गर्दिनँ, किनभने खातामा आउनुभन्दा पहिले करेक्सन हुनसक्छ र खातामा हुनेहरूले 233भन्दा तल क्लोज हुने देखियो भने सेल आउट गर्ने हो, नत्र भने 260तिर मजाले बेच्ने। जिएलएच अहिले 282को रहेछ, होल्ड गर्नुहोस् भन्छु म है। ल आजलाई यति गरौँ होला, जिज्ञासाहरू सबै समेट्न त सकिएन, समय पनि ख्याल गर्नु पर्यो, 8:30 भइसक्यो है। हस् त नमस्कार, शुभ दिन।